संखुवासभामा निर्माण भइरहेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको मुख्य सुरुङ मार्गको ब्रेक थ्रु निर्माणतर्फ 75% काम सम्पन्न। गिरिबन्धु जग्गा प्रकरणबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अभिव्यक्तिप्रति एमालेको आपत्ति, राजनीतिक नेतृत्व विरुद्ध उत्तेजना फैलाउन खोजेको टिप्पणी। आगामी आर्थिक वर्षको बजेटबारे संघीय संसदभित्र र सरोकारवाला बीच व्यापक छलफल। पूर्व अर्थमन्त्रीहरू भन्छन् स्रोत व्यवस्थापन लगायत कारणले बजेट पूर्ण कार्यान्वयन हुन सक्दैन। भारतको लोकसभा निर्वाचनको मतगणना जारी, भाजपा एक्लैले बहुमत हासिल नगर्ने संकेत। र टी20 विश्वकप क्रिकेटमा नेपालले पहिलो म्याचमा आज नेदरल्यान्डसँग खेल्दै सुखद सुरुवात गर्ने लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
संखुवासभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको मुख्य सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। फाक्सिन्दा ड्याम साइटदेखि दिदिङमा निर्माण हुने विद्युत गृहसम्म पानी पुर्याउन 11.78 किलोमिटर सुरुङ मार्ग निर्माण गरिएको हो। अरुण 3 जलविद्युत परियोजनाको ब्रेक थ्रु कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले ऊर्जा क्षेत्रको प्रवर्धनका लागि सरकारले नयाँ आर्थिक वर्षको बजेटमा निजी क्षेत्रको लगानी आकर्षित गर्ने पर्याप्त व्यवस्था ल्याएको बताउनुभयो। त्यस्तै बुढीगण्डकी, दुधकोशी र नलसिंगाड जलाशययुक्त जलविद्युत आयोजना तथा नौमुरी बहुद्देशीय जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गर्ने तयारी भएको प्रधानमन्त्रीको भनाइ छ। अरुण तेस्रो आयोजना सन् 2025 मार्चसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। हालसम्म निर्माणतर्फ 75% काम सकिएको छ भने प्रसारण लाइनतर्फ 20% मात्रै प्रगति भएको आयोजनाले जनाएको छ।
नेपालले आईसीसी टी20 विश्वकप क्रिकेटको आफ्नो पहिलो खेलमा आज नेदरल्यान्ड्सको सामना गर्दैछ। अमेरिकाको डालस स्थित ग्रान्ड प्रेरी स्टेडियममा हुने नेपाल र नेदरल्यान्ड्स बीचको खेल नेपाली समयअनुसार 9:15 बजे सुरु हुँदैछ। दोस्रो पटक विश्वकप खेल्न लागेको नेपाल जितसहित प्रतियोगिताको सुखद सुरुवात गर्ने लक्ष्यमा छ। यसअघि नेपालले सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेलेको थियो। काठमाडौँमा गत कार्तिकमा भएको एसिया छनौटमा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई सेमी फाइनलमा पराजित गर्दै विश्वकपमा स्थान पक्का गरेको हो। नेपाल र ओमान एसिया क्षेत्रबाट विश्वकपका लागि छानिएका हुन्। नेपाली टिमले डालसमा समर्थकको साथ पाउने अपेक्षा गरिएको छ। समूह डीमा रहेको नेपाल र नेदरल्यान्ड्स दुवै एसोसिएट टोली हुन्। डच टोलीका लागि यो सातौं विश्वकप हो। टी20 वरीयतामा नेपाल 17औं र नेदरल्यान्ड्स 15औं स्थानमा छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
आगामी आर्थिक वर्षको बजेटबारे संसदभित्र र बाहिर सरकारवाला निकायबीच व्यापक छलफल चलिरहेको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी वर्ष आर्थिक सुधारको वर्ष हुने भन्दै विभिन्न महत्वाकांक्षी कार्यक्रम सहित 18 खर्ब 60 अर्ब 30 करोड़ रूपियाँको बजेट घोषणा गर्नुभएको छ। नेपालको बजेटरी प्रणाली एकातर्फ परम्परागत र महत्वाकांक्षी हुने गरेको छ भने अर्कोतर्फ कार्यान्वयन फितलो हुँदा प्रभावकारी परिणाम आउन सकेको छैन। सरकारले घोषणा गरेका कतिपय कार्यक्रमको सान्दर्भिकता, पुँजीगत खर्च, राजस्व संकलनको लक्ष्य एवं स्रोत व्यवस्थापन जस्ता विषयमा धारणा राख्दै पूर्व अर्थमन्त्रीहरूले बजेट पूर्ण कार्यान्वयन हुन नसक्नुको कारण बताएका छन्।
उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सार्वजनिक सेवाको प्रभावकारिता, गरिबी न्यूनीकरण, मानव संसाधन विकास, निजी क्षेत्रसँगको सहकार्य बजेटमा सधैँ उल्लेख हुने विषय हुन्। यस्तै कृषि, ऊर्जा, सूचना प्रविधि, नवप्रवर्तन, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्र बजेटका प्राथमिक पक्षहरू सधैँ रहिआएका छन्। सांसद र सरोकारवाला निकायबीच पोस्ट बजेट छलफल चलिरहँदा चालु आर्थिक वर्षका लागि घोषणा गरिएका कतिपय कार्यक्रमको कार्यान्वयन अवस्था निकै दयनीय छ। पुँजीगत खर्च 42.5%मा सीमित छ। राजस्व 61% हाराहारीमा मात्रै सङ्कलन भएको छ। समग्रमा सरकारको बजेट कार्यान्वयन कछुवा गतिमा छ। बजेटलाई सरकारमा बस्ने पार्टीको राजनीतिक दस्तावेज पनि भनिन्छ र दशकौंदेखि परम्परामा सीमित पनि छ। अर्थमन्त्री भएकाहरू आफ्नो कार्यकालमा ठोस परिणाम दिन नसक्ने तर अर्को सरकारले ल्याएको बजेटमा टिप्पणी गरेर हुर्मत लिन पनि पछि परेका छैनन्। चालु आर्थिक वर्षको बजेट ल्याएका निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महत आगामी आर्थिक वर्षको बजेटबारे टिप्पणी गर्दै भन्छन्,
हरेक वर्ष योजना हामी थप्दै जान्छौँ, पुरानो चाहिँ अजकल्टो छोड्दै जान्छौँ। यो प्रब्लमलाई यो बजेटले कहाँ एड्रेस गरेको छ? कोसिसै गरेका छैन। ओबानो हाम्रो बजेटरी जुन सिस्टम छ, सरकारले जुन चाहिँ एलोकेसन गर्छ, त्यही समस्या छ। के समस्या छ भने अनगिनित कार्यक्रमहरू हामी प्रस्ताव गर्छौँ, परियोजनाहरू प्रस्ताव गर्छौँ, त्यसलाई बिचैमा छोडिदिन्छौँ, फेरि अर्को प्रस्ताव गर्छौँ। त्यसकारण हामीले भन्यौँ 3 करोड भन्दा तलको आयोजना अब हुँदैन। कार्यविधिमा पास भयो, क्याबिनेटबाट पास भयो। हामी गइसकेपछि पनि प्रधानमन्त्रीजीले तपाईँहरूको बिचमा पटक पटक भनिरहनु भएको छ 3 करोड भन्दा तलको योजना आउँदैन भनेर। अहिले बजेटमा हेर्नुहोस्, फेरि कनिका त्यो 3 करोडको सीमा सब हरायो।
चालु आर्थिक वर्षको बजेट ल्याउँदा निवर्तमान अर्थमन्त्री महतलाई पनि गत वर्ष जेठमा उस्तै प्रकृतिको आरोप लागेको थियो। बजेट महत्वाकांक्षी, विवादास्पद, करको निर्धारण, आय र व्ययको उचित व्यवस्थापन गर्न नसकेको जस्ता टिप्पणी भएका थिए। सरकारले बजेट लक्ष्य अनुसार खर्च गर्न नसकेपछि संशोधन मार्फत 2 खर्ब जति कटौती गरेको थियो। चालु वर्षको बजेट लक्ष्य अनुसार खर्च गर्न नसकेपछि सरकारले संशोधन मार्फत 2 खर्ब रुपियाँ जति कटौती गरेको थियो। यद्यपि सोही बजेट पनि पूर्ण क्षमतामा खर्च हुने संकेत देखिएको छैन। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा बजेट कार्यान्वयनको वस्तुगत समस्याबारे समीक्षा गर्न छाडी खुद्रा आलोचना मात्रै गर्न नहुने तर्क गर्छन्।
धेरै बिगारेर ल्याउनु होला भनेको थियो, बिगार्नु भएन। कर प्रणालीमा धेरै विकृति नल्याइकन, बजेटका अङ्क धेरै नबिगारिकन, धेरै नोक्सानी नगरिकन ल्याएकोले राम्रो छ भन्नुपर्छ। त्यो मानेमा यो राम्रै छ। मैले पोहोर सालको बजेटमा प्रकाशजी गइहाल्नुभयो। अनि बजेट बनाउँदाखेरि चाहिँ हामी सबै जथाभावी बनाउने अनि यहाँ आएर कराएर हुन्छ। हामी सिसाको घरमा बस्छौँ भने अन्त ढुङ्गा नहानु। त्यसो हुनाले अरूले बोल्न सुहाउँछ, अर्थमन्त्रीहरूले चाहिँ देखिरहेको छ, जान जान नचाहिने अङ्क अनुमान गरेर राखेको छ, अर्धवार्षिक समीक्षा भएको छैन, बजेटको अङ्कहरूलाई चाहिँ एक चौथाइले घटाइदिएको छ। अनि फेरि पनि हामी यहीँ तपाईँहरूलाई मूर्ख बनाइरहने हो र?
पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने जेठ मसान्तसम्म विकास खर्च मुस्किलले 45% हुन सकेको छ। अर्कोतर्फ एउटा सरकारका पालामा आएका कार्यक्रम अर्को सरकारले खारेज गरिदिने, DPR बिना हचुवाका भरमा कार्यक्रम छनौट आदि कारणले फिस्कल पोलिसी सधैँ फितलो हुने गरेको छ। मुलुकको अर्थतन्त्र पछिल्लो केही वर्षदेखि शिथिलताबाट गुज्रिरहेको छ। लक्ष्य अनुसारको राजस्व सङ्कलन र पुँजीगत खर्च हुन नसक्दा आर्थिक चक्र बिग्रिएको र निजी क्षेत्रको मनोबल खसिएको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बताए।
18-19 अरबको बजेटमा 5 खरब रुपियाँ चाहिँ सामा ब्याज भुक्तानीमा गयो भने हामी गर्छौँ चाहिँ के 10-11 अरब चालु खर्चमा जाने, अनि हामीसँग कहाँ चाहिँ के चाहिँ गरेर अनि हामी देशको विकासको कुरा गर्छौँ। त्यस हुनाले बाह्य क्षेत्रबाट लगानी ल्याउनेदेखि लिएर अरू अरू इन्स्ट्रुमेन्टहरूलाई पनि प्रयोग गर्नुपर्ने खाँचो पनि त्यति नै छ। त्यसतर्फ अलि उक्लेर काम गर्नुपर्नेछ। सरकारले खर्च गरेर विश्वास नजगाएसम्म प्राइभेट सेक्टरले पैसा हाल्नेवाला छैन। यो पुँजीगत खर्च 352 अरब साँच्चै रियल्ली खर्च गर्न सक्यो यो वर्ष आउने वर्ष भने त्यसले प्राइभेट सेक्टरको मनोबल बढाउँछ।
मुलुक अहिले सङ्घीय आर्थिक प्रणालीको अभ्यासमा छ, तर त्यसको व्यवहारिक कार्यान्वयन भइसकेको छैन। अधिकांश आयोजना कटौती नभएको तर सङ्घीयता अनुसारको स्रोतको प्रभावकारी व्यवस्थापन हुन नसक्ने परिपाटी दोहोरिएको अर्थविद डाक्टर अच्युत वाग्लेको विश्लेषण छ।
सङ्घले बनाउने बजेटमा प्रदेशहरूले ओनरसिप लिने नलिने, यो बजेटले चाहिँ नि एउटा होल नेसनलाई रिप्रेजेन्ट गर्ने कि नगर्ने भन्दाखेरि चाहिँ हामीले यो बजेटमा प्रोभिजनहरू राखिदिने शैलीलाई कन्टिन्युस गर्यौँ। पुँजीगत खर्चको स्रोत बिना नै खर्चिला आयोजनाहरू प्रस्तावित गर्ने, आयोजनाहरूको लिस्ट पढ्दै जाने हो भनेदेखि कुनै पनि आयोजना कटौती भएको जस्तो देखिँदैन, तर स्रोतको चाहिँ नि त्यो सुनिश्चितता हुन सकेका छैन।
नेपालको बजेटरी प्रणाली यसै पनि वितरणमुखी भन्दै आलोचित हुँदै आएको छ। समाजवादी अर्थतन्त्र उन्मुख बजेट भन्ने तर कार्यान्वयन फितलो हुँदा अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। अर्कोतर्फ वर्तमान आर्थिक सङ्कटलाई सम्बोधन गर्ने खालको ठोस बजेट आउन नसकेको पूर्व अर्थमन्त्री र विज्ञको ठहर छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गिरिबन्धु जग्गा प्रकरणमा आफ्ना अध्यक्ष केपी ओलीको नाम किटेर सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्तिप्रति एमाले आपत्ति जनाएको छ। न्युरोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने विषयमा विवाद उत्पन्न भएपछि मेयर शाहले हिजो सामाजिक सञ्जालमा गिरिबन्धु जग्गा प्रकरणको विषय उल्लेख गर्दै एमाले अध्यक्ष ओलीमाथि टिप्पणी गर्नुभएको थियो। सोही अभिव्यक्तिमाथि एमाले संसद मार्फत आपत्ति जनाएको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै सो पार्टीका सांसद योगेश भट्टराईले पदीय मर्यादा बाहिर गएर मेयर शाहले टिप्पणी गरेको बताउनुभयो। उहाँले भन्नुभयो,
तपाईँ काठमाडौँ महानगरपालिकाको प्रमुख हो, यो कुरा पनि नभुल्नका निम्ति म भन्न चाहन्छु। त्यस्तै हरेक व्यक्तिका सीमा छन्, अधिकार छन्। कानुनले अधिकार दिएको छ, कानुनले सीमा तोकेको छ। त्यो सीमा र त्यो अधिकारभित्र हामी बस्नु पर्दछ। नेताहरूलाई गाली गलोज गर्नु, आफ्ना अभिभावक जस्ता नेताहरूलाई यो देशको लोकतन्त्र, गणतन्त्र, यो व्यवस्था ल्याउनको निम्ति मरिमेटेको नेकपा एमाले र त्यसको नेतृत्वमाथि गाली गलोज गर्नु, आफै आकाशतिर फर्केर थुकेपछि त्यो कहाँ झर्छ भन्ने कुरा बालेनजीलाई राम्रोसितले थाहा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
न्युरोड क्षेत्रमा फुटपाथ विस्तारका लागि महानगरले खनेको बाटोमा सडक विभागले कालो पत्रे गरेपछि रुष्ट भएका मेयर शाहले एमाले नेतृत्वमाथि प्रश्न उठाउनु भएको थियो। उहाँको अभिव्यक्तिलाई लिएर पक्ष विपक्षमा बहस भइरहँदा एमाले सो विषय संसदमा प्रवेश गराएको हो। एमाले सांसद भट्टराईले राजनीतिक नेतृत्व विरुद्ध मेयर शाहले उत्तेजना फैलाउन खोजेको टिप्पणी गर्नुभयो।
काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्? हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ। तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्। लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ, ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु।
न्युरोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने क्रममा मेयर शाह र एमालेबाट निर्वाचित वडाध्यक्षबीच कार्यपालिका बैठकमा समेत विवाद भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिनुभन्दा एक दिन अघि एकीकृत समाजवादी मधेस प्रदेश सरकारबाट बाहिरिएको छ। जसपा नेतृत्वको सरकारबाट एकीकृत समाजवादीका दुईजना मन्त्री बाहिरिएका हुन्। काठमाडौँ आएका एकीकृत समाजवादीका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री गोविन्द नेउपाने र श्रम तथा यातायात मन्त्री बेन्ची लुङ्गेली जनकपुर फर्किएर मुख्यमन्त्री निवासमा पुगेर राजीनामा बुझाएका हुन्। मन्त्री लुङ्गेलीले राजीनामा बुझाएर सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको बताउनुभयो। एमाले माओवादी मधेस सरकारबाट बाहिरिए पनि एकीकृत समाजवादी भने सरकारमै थियो। तर एकीकृत समाजवादीले यादवको साथ छाडेपछि विश्वासको मत पाउने सम्भावना भने न्यून छ। मुख्यमन्त्री यादव भोलि विश्वासको मत लिने तयारीमा हुनुहुन्छ।
लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। नीति तथा कार्यक्रमको पक्षमा एमाले, माओवादी केन्द्र सहितका दलका सांसदले समर्थन गरेका थिए भने नेपाली कंग्रेस, राप्रपा, जनमत, लोसपा र जनमोर्चाले विपक्षमा मतदान गरेका थिए। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नमाथि मुख्यमन्त्री जोखबहादुर महराले जवाफ दिनुभएको थियो। सो क्रममा उहाँले नीति तथा कार्यक्रममा सबै विषय समेट्न नसकिएको र छुटेका महत्वपूर्ण विषयलाई बजेटका क्रममा पनि सम्बोधन गर्न सकिने बताउनुभयो।
28 जना बालबालिकालाई काठमाडौँ ल्याउँदै गरेका एकजना व्यक्तिलाई सुर्खेत प्रहरीले नियन्त्रणमा लिएको छ। मुगु र हुम्लाबाट बालबालिका ल्याएर काठमाडौँ आउँदै गर्दा हिजो राति 12 बजेतिर वीरेन्द्रनगरको तिनकुने चोकबाट नामगेल छिरिङ नाम गरेका व्यक्तिलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। बालबालिकाका आमाबुबाको सहमति र केही वडा कार्यालयको सिफारिसमा बालबालिकालाई काठमाडौँ लैजाँदै गरे पनि अन्य आवश्यक डकुमेन्ट नपुगेका कारण नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी वीरेन्द्र वीर विश्वकर्माले बताउनुभयो। नियन्त्रणमा भएका व्यक्तिले बालबालिकालाई पढाउनका लागि बौद्ध गुम्बामा लैजान लागेको बताएका छन्। 18 जनामा 16 जना बालिका र 2 जना बालक छन्।
जनकपुरमा मुख्यालय रहेको राजर्षि जनक विश्वविद्यालयले 10 वर्षीय रणनीति बनाउन सुझाव संकलन थालेको छ। शैक्षिक गुणस्तरमा सुधार ल्याउँदै प्राविधिक शिक्षाको हब बनाउने योजनामा रहेको विश्वविद्यालयले सरोकारवालासँग राय सुझाव लिइरहेको हो। जनकपुरमा आज आयोजित गोष्ठीमा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अमर प्रसाद यादवले सरोकारवालाको सुझावकै आधारमा 10 वर्षीय रणनीति बनाइने जानकारी दिनुभयो। राजर्षि जनक विश्वविद्यालयलाई प्राविधिक शिक्षाको हब बनाउने गरी सुझाव संकलन भइरहेको उहाँले बताउनुभयो। विश्वविद्यालयका रजिस्ट्रार सत्यनारायण शाहले राजर्षि जनक विश्वविद्यालयलाई अगाडि बढाउन सबैको साथ सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो।
भूकम्प प्रभावित क्षेत्र सल्यानको दार्मा गाउँपालिकाका बालबालिकामा जन्डिसको प्रकोप बढ्दै गएको छ। अत्याधिक गर्मी र प्रदूषित पानी सेवनका कारण बालबालिकामा जन्डिसको प्रकोप बढ्दै गएको हो। दार्मा गाउँपालिकाका 6 वडामा 808 स्वास्थ्य संस्था छन्। जन्डिसको प्रकोप फैलिएपछि सबैजस्तो स्वास्थ्य संस्था बालबालिकाले भरिन थालेको हाम्रा सहकर्मी विप्लव महर्जनले बताएका छन्। स्वास्थ्य संस्थामा जन्डिस रोगको परीक्षण सम्भव नभएकाले आफ्ना बालबालिकाको रगत परीक्षण तथा उपचारका लागि स्थानीय निजी क्लिनिक, जिल्ला अस्पताल सल्यान र पश्चिम रुकुमको चौरजहारी स्थित मिसन अस्पताल धाउन बाध्य भएका छन्। स्वास्थ्य सम्बन्धी सचेतनाको अभाव तथा भूकम्पले गर्दा आर्थिक क्षति भएपछि थला परेका कारण पोषणयुक्त खानपान र वासस्थानको उचित व्यवस्था गर्न नसक्दा अभिभावकहरू समस्यामा परेका छन्। प्रदूषित पानी खाएका र झोलिलो पदार्थको कमीका कारण बालबालिकामा जन्डिसको प्रकोप बढेको हुन सक्ने दार्मा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख यज्ञ बहादुर बस्नेतले बताउनुभयो। पालिकाभरि 5 वर्ष मुनिका झण्डै 1700 बालबालिकामा जन्डिस देखिएको छ।
महोत्तरीमा कार्यरत एक शिक्षकले नक्कली प्रमाणपत्र पेश गरी अध्यापन गराएको भन्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। बलवा नगरपालिका वडा नम्बर 9 धमौरा स्थित राष्ट्रिय प्राथमिक विद्यालयमा अनुदान कोठामा कार्यरत शिक्षक अशोक कुमार शाहले नक्कली प्रमाणपत्र पेश गरी अध्यापन गराएको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। 2069 सालदेखि शिक्षक अनुदान कोटामा नियुक्ति लिई हालसम्म कार्यरत रही लाभ र सुविधा लिएको भन्दै शाह विरुद्ध अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 अनुसार मुद्दा दायर गरेको हो।
भारत र बंगलादेशका पर्यटक आकर्षित गर्न कोशी प्रदेशमा इस्टर्न ट्राभल मार्ट आयोजना हुने भएको छ। नेपाल पर्यटन बोर्ड र स्थानीय सरकारको संयुक्त आयोजना तथा निजी क्षेत्रका सम्बद्ध सरकारवाला मार्फत सञ्चालन हुँदै आएको कार्यक्रमको चौथो संस्करणको उद्घाटन इटहरीमा आज र समापन झापाको पूर्वी नाका काकरभिट्टामा हुने आयोजकले जनाएको छ। कोशी प्रदेशको पर्यटन उत्पादनलाई सीमावर्ती भारतीय शहर र बंगलादेशमा समेत प्रचार प्रसार र प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम आयोजना हुन लागेको हो। यही जेठ 25 देखि 27 गतेसम्म सञ्चालन हुने ट्राभल मार्टमा नेपालका 50 जना तथा भारतको बिहार, पश्चिम बंगाल, भुटान र बंगलादेश समेतका गरी 80 भन्दा बढी ट्राभल व्यवसायी र पर्यटनसँग सम्बद्ध संगठनका प्रतिनिधिहरूको सहभागिता रहने आयोजक इस्टर्न ट्राभल मार्ट 2024 का कार्यक्रम संयोजक भविष कुमार श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। अर्थमन्त्री वर्षमान पुनसँग अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष जोनाथन ब्रुक्सले भेटवार्ता गर्नुभएको छ। नेपाल भ्रमणमा रहेका उपाध्यक्ष ब्रुक्स नेतृत्वको टोलीले मन्त्री पुनलाई आज सिंहदरबार स्थित अर्थ मन्त्रालयमा शिष्टाचार भेट गर्नुभएको हो। भेटमा मन्त्री पुनले एमसीसी परियोजनाको काम पूर्व निर्धारित मितिमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले आयोजना समयमै सम्पन्न गर्न मन्त्रालयका तर्फबाट गर्नुपर्ने काममा आवश्यक सहयोग र समन्वय हुने उल्लेख गर्नुभयो। मन्त्री पुनले परियोजना कार्यान्वयनका क्रममा आउने जमिनको मुआवजा, वन क्षेत्रको प्रयोग जस्ता समस्या एमसीए नेपाल मार्फत समाधान हुने प्रतिबद्धता समेत व्यक्त गरेको उहाँको सचिवालयले जनाएको छ। उपाध्यक्ष ब्रुक्सले एमसीसी परियोजना अन्तर्गत निर्माणाधीन विद्युत प्रसारण लाइन र सड़क निर्माणमा भइरहेको प्रगतिबारे अवगत गराउनु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा लोकसभा निर्वाचनको मतगणना जारी छ। प्रारम्भिक मत परिणाम अनुसार भारतीय जनता पार्टी भाजपा नेतृत्वको एनडीए गठबन्धनलाई धक्का लाग्ने देखिएको छ। प्रारम्भिक मत परिणाम अनुसार भाजपाले 136 सीटमा जित हासिल गरेको छ भने इन्डियन नेशनल कंग्रेस आईएनसीले 55 सीटमा जित दर्ता गरेको छ। तर पछिल्लो मत परिणामले आगामी लोकसभामा कुनै पनि दलको बहुमत नपुग्ने स्पष्ट देखिएको छ। उत्तर प्रदेश, महाराष्ट्र, पश्चिम बंगला, तमिलनाडुमा भाजपा नेतृत्वको गठबन्धन निकै पछाडि परेको छ। पछिल्लो विवरण अनुसार ओडिसा, आन्ध्र प्रदेश, अरुणाचल प्रदेश, तेलंगाना र केरलामा महत्वपूर्ण लाभ भए पनि भाजपा एक्लैले भने 203 सीटमा अग्रता लिएको छ। भारतमा सरकार बनाउन 272 सीट चाहिन्छ। यसैगरी पछिल्लो विवरण अनुसार एनडीएले 132 सीटमा अग्रता कायम राखेको छ भने इन्डियन नेशनल कंग्रेसले 103 सीटमा अग्रता कायम राखेको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी वाराणसी निर्वाचन क्षेत्रबाट ह्याट्रिक जित हात पार्नु भएको छ। भारतीय राष्ट्रिय कंग्रेसका उम्मेद्वार अजय रायलाई 1.5 लाख भन्दा बढी मतले हराउँदै मोदी वाराणसीबाट तेस्रो पल्ट सांसद चुनिनु भएको हो। मोदीले 6,12,970 मत ल्याउँदा रायले 4,60,457 मत प्राप्त गर्नुभएको छ।
अब खेल समाचार। टी20 वर्ल्ड कपमा समूह डी अन्तर्गतको टोली नेपाल र स्कटल्यान्ड बीचको खेल सुरु हुन सकेको छैन। ओसिलो पिचका कारण खेल सुरु हुन नसकेको हो। समूह बी अन्तर्गत स्कटल्यान्ड र इङ्ल्यान्ड बीचको खेल। यो समाचारलाई पुनः सुन्नुहोला। टी20 वर्ल्ड कपमा समूह डी अन्तर्गतको टोली नेपाल र नेदरल्यान्ड्स बीचको खेल सुरु हुन सकेको छैन। ओसिलो पिचका कारण खेल सुरु हुन नसकेको हो। यस्तै समूह बी अन्तर्गत स्कटल्यान्ड र इङ्ल्यान्ड बीचको खेल भने अहिले जारी छ। ब्रिजटाउनमा सुरु भएको खेलमा स्कटल्यान्डले ब्याटिङ रोजेपछि इङ्ल्यान्डले फिल्डिङ गरिरहेको छ। यसैबीच जारी विश्वकप अन्तर्गत समूह एमा रहेको दुई टेस्ट राष्ट्र भारत र आयरल्यान्ड बीच भोलि प्रतिस्पर्धा हुनेछ। नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। एक सामग्री।
भारत आईसीसी टी20 विश्वकप क्रिकेटको पहिलो संस्करणको विजेता टोली हो। सन् 2007मा दक्षिण अफ्रिकामा आयोजित विश्वकपमा सहभागी 11 टोलीलाई पछि पार्दै भारत च्याम्पियन बनेको थियो। त्यस यता भारतले विश्वकप उचाल्न सकेको छैन। सन् 2014मा बंगलादेशमा आयोजित विश्वकपमा भने ऊ उपविजेता बन्यो। सन् 2016मा घरेलु भूमिमा आयोजित र सन् 2022मा अस्ट्रेलियामा भएको विश्वकपमा भारतले सेमी फाइनलसम्मको यात्रा तय गर्यो। सन् 2009, 2010 र 2012मा भएका विश्वकपमा सुपर 8मा पुगेको भारत सन् 2021मा भएको विश्वकपमा सुपर 12सम्म मात्र पुग्न सफल भयो। भारत सन् 2022मा अस्ट्रेलियामा भएको टी20 विश्वकपमा शीर्ष 8 भित्र पर्दै विश्वकपका लागि सोझै छनौट भएको हो। जारी विश्वकप अघि बंगलादेशसँगको अभ्यास खेल भारतले 60 रनले जितेको थियो। विश्वकपमा पनि भारत यही नतिजा दोहोर्याउने योजनामा हुनेछ। भारतीय टोली 37 वर्षीय रोहित शर्माको कप्तानीमा मैदान उत्रनेछ। रोहितले 151 टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेल्दा 3974 रन जोडेको छ। भारतले टेस्ट वरीयतामा 11औं स्थानमा रहेको आयरल्यान्डसँग खेल्दै विश्वकपको यात्रा सुरु गर्नेछ। समूह एमा रहेका यी दुई टोली बीचको खेल नेपाली समय अनुसार बुधबार राति 8:15 बजे सुरु हुनेछ। यता सन् 2017मा टेस्ट मान्यता प्राप्त गरेको आयरल्यान्डले सन् 1888मा स्कटल्यान्ड विरुद्ध खेल्दै अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको थियो। सन् 1993मा आईसीसीको एसोसिएट सदस्यता लिएको आयरल्यान्डले सन् 2007, 2011 र 2015मा एक दिवसीय विश्वकप खेलेको छ। डेब्यू सहभागितामा सुपर 8सम्म पुगेको आयरल्यान्डले त्यसपछिका संस्करणमा समूह चरण पार गर्न सकेन। आयरल्यान्डले टी20 विश्वकपको दोस्रो संस्करणदेखि लगातार सहभागिता जनाउँदै आए पनि उपाधि भने उचाल्न सकेको छैन। सन् 2009मा पहिलो पटक सहभागी भएको आयरल्यान्ड सो विश्वकपमा सुपर 8सम्म पुगेको थियो। यो नै उसको उत्कृष्ट नतिजा हो। त्यसपछिका 5 संस्करणमा समूह चरण पार गर्न नसकेको आयरल्यान्ड सन् 2022मा भएको पछिल्लो संस्करणको सुपर 12सम्म पुग्यो। जारी विश्वकपमा आयरल्यान्डको नेतृत्व पाउल स्टर्लिङले सम्हाल्नेछन्। 33 वर्षीय स्टर्लिङले 142 टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेल्दा 3589 रन बनाएका छन्। विश्वकप अघि पाकिस्तानसँग खेलेको 3 खेलको सिरिजमा आयरल्यान्ड 2-1ले पराजित भएको थियो। नेदरल्यान्डसँगको 2 र स्कटल्यान्डसँगको 1 अभ्यास खेल जितेको आयरल्यान्ड श्रीलंकासँगको अभ्यास खेलमा भने पराजित भएको थियो। विश्वकप अघिका अभ्यास खेलमा मिश्रित नतिजा निकालेको आयरल्यान्ड उच्च मनोबलका साथ मैदान उत्रदैछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
काठमाडौँमा जारी 8औं PMNVA volleyball league अन्तर्गत पुरूषतर्फ गण्डकी प्रदेशले लगातार चौथो जित हात पारेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भएको खेलमा बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-1 को सेटमा हराउँदै बुढा नीलकण्ठ विजय भयो। बुढा नीलकण्ठले दोस्रो सेट 25-22ले जिते पनि गण्डकीले बाँकी सेट 25-14, 25-18 र 25-22ले आफ्नो पक्षमा पार्यो। गण्डकीले यसअघिका खेलमा विभागीय टिम एपीएफ क्लब सुदूरपश्चिम प्रदेश र कोशी प्रदेशलाई हराएको थियो। बुढानीलकण्ठको भने यो लगातार चौथो हारो। पुरूषतर्फकै अन्य खेलमा विभागीय नेपाल पुलिस क्लबले कोशी प्रदेश तथा त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई समान 3-0को सोझो सेटमा हराएका छन्।
हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।